म्युनिखको सेन्ट्रल रेल स्टेसन, यहाँबाट विदेश विदेश टाढा डिस्टेन्स जाने रेल। 3 तला यहाँ। यो मुनि पनि अर्को मेट्रो ट्रेन रेल स्टेसन छ। अनि रोड। आमामामा, यहाँको ट्रान्सपोर्टेसन लाइफ लाइन त मान्नुपर्छ यार। इम्पायर स्टेट छ। यति धेरै साइकल चढ्ने युरोपमा, साइकलै साइकल चढ्ने कि बुढाबुढीले झन् झन् कति धेरै साइकल चढ्ने। केटा सबै साइकल। उहाँ त झन् ग्रुपै छ साइकल चढ्ने। ल हेर्नु साइकल, हाम्रो देशमा गाडी किन्ने होइन भन्छन्, उहाँ साइकल हेर त्यत्रो बिबी सहरमा साइकल। साइकल अफिसर हाकिम, सब हाकिमहरू सब प्रोफेसरहरू साइकल हुन्छन् के अरे। गाडी पनि त्यहाँ साइकलै साइकल के। ल ल हामी चढ्ने बस पनि आयो।
ICE 882 nach Jena Hauptbahnhof Ingolstadt Nürnberg Abfahrt 17, Gleis 8. RB 16 nach Treuchtlingen über Dachau Petershausen, Abfahrt 8:23 Gleis 20. RE 3 nach Passau Hauptbahnhof.
जाने ट्रेन अस्ट्रियाको भियना सहर जाने ट्रेन यही हो, रातो ट्रेन। भयो। म्युनिख जर्मनबाट अस्ट्रिया भियना जाँदै बुलेट ट्रेनमा। कस्तो हरियाली। खेती गर्ने ठाउँ, खेत, यो अलिकति गाउँ एरिया। कस्तो राम्रो खेतीपाती, मकै खेती। गाउँको रेसिडेन्टल एरिया, गार्डन भन्दो रहेछ यस्तोलाई। सानो सानो छोटो घरहरू, सानो सानो घरहरू। ल पछि पछि घरहरू आफ्नो।
अस्ट्रिया चाहिँ धेरै नेपाल जस्तो छ कि हिमाल पहाड धेरै।
सोलर प्लान्ट कति ठुलो एरियामा। बनाइरहेको छ जस्तो यहाँ ट्रेन कुदिरहेछ 300 किलोमिटर पर आवर स्पिडमा, तर सिस्सा केही हल्लिन्न पनि। बोतल ल्यान्डेडमा राखेको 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 छ। यस्तो स्पिडमा के गाडी ल्याएको ल एउटा ट्रेनमा कति कति ल्याएको छ।
घुमाउँदो रहेछ।
अस्ट्रियाको के रिभर हो?
डेन्युब।
भेन्यू
जर्मनमै हाल्छ, जर्मनीमै।
रप्सले काम गर्ने यही नदीमा रिसर्चको डेमो गर्ने।
अस्ट्रियाको मेट्रो ट्रेन स्टेसन आइपुग्यो अब। ल अस्ट्रियाको भियनाको ठ्याक्क बोर्डरमा आइयो हामी। एक मिनटमा अब झर्नुपर्छ, झर्नको लागि तयारी हुँदै। ट्रेन स्टेसन लास्ट यहाँको अब भियनाको।
यो पनि
वा डेभलप भनेको यस्तो पो हो त नि, माकुराको जालो जस्तो। ल भियना ट्रेन स्टेसनबाट झरेर यहाँबाट निस्केर टक्क आएपछि भियनाको बिल्डिङहरू, नयाँ बिल्डिङहरू, बुवा यस्तो पो हो त नि बिल्डिङ भनेको। ल बसेर हप्स यता जाँदै कता जाने हामी अब? यता हो यो बिल्डिङ साइडतिर। ल राख झोला। ल ल भियनाको रेलवे स्टेसनबाट झरेर गेटबाट निस्किने बित्तिकैको बिल्डिङहरू, अस्ट्रिया देशको भियना फेभरेट सिटी रप्सको। र अस्ट्रिया देशको भियना सिटीमा हामी प्रवेश इन्ट्री हान्यो। हान्ने बित्तिकै ल यतातिर चाहिँ रेलवे स्टेसनको पार्क हटाएर यता बा गगनचुम्बी घरहरू। भियनाको मेन ट्रेन स्टेसनमा हामी छिर्दै त्यसपछि यहाँबाट एउटा ट्रेन समातेर होटलमा गएर बस्ने हो आज। 3 दिन बस्ने, 3 दिन होटलमा बस्ने। ल यो भियनाको एयरपोर्टभित्र के अरे
इन्डियन
इन्डियन पसल, भियनाको रेलवे स्टेसनभित्र फर्स्ट टाइम गणेशजी, गणपति बप्पा मोरिया। ल 3 युरोको खाना यो भेज खाना
कति?
20 युरो भने
3 हुँदैन? 20 तिनटाको।
ए 20 युरो, 20 युरो तिनटाको
यो के हो?
यो पनि भेज करी र राइस हो,
यो भित्र पनि भेज उस छ।
तरकारी हो क्या त्यो।
स्टेसनको फुड पार्क यो सब इन्डियन रेस्टुरेन्टहरू। गणपति बप्पा मोरिया फुड्सहरू प्योर भेज पनि नन भेज पनि, यस्तो मिठो। गणपति बप्पा मोरिया। खै रप्स, thank you. No okay.
गर्मी भएर यस्तो गरेको फोटो खिच्छ।
त्यहाँबाट ट्रेन चढ्नुपर्छ।
ल भियनाको ट्राम, ल हामी चढ्ने ट्राम पनि आयो, इलेक्ट्रिक ट्राम। यो चाहिँ ल अब हामी चढ्ने भियनाको ट्राम चढियो पहिलोचोटि। अब
And Schwarzenbergplatz via Schwedenplatz until early September. Use line U2 instead.
खै राखेछ
Bis dann. Habe mich extra beeilt, damit ich mitmache. Große, große Pluspunkt.
ल भियना सहर अस्ट्रियाको कस्तो कस्तो बिल्डिङ हो यार। रफले काम गर्ने खोलाको डिजाइन।
ल यहाँ खिच।
त्यो चाहिँ नयाँ विकसित युरोप रहेछ भियना। त्यो ड्याम कस्तो व्यवस्थित हो यार यो नदी। काठमाडौँमा यस्तै गर्न खोजेको होला बालेनले पनि। अब यहाँ अर्कै सहर आयो फेरि यस्तै। ल हिँड हिँड, टुइकेर आउने नि गाडी त यार, गाडी त यस्तो टुइकेर आउने। आमा, जेट उडेको ठुलो बोइङ A380-800, हामी नि यस्तोमा चढेर आएको, धुवा फाल्दै हिँडेछ। हामी बसेको होटल मिनिमेङ्गर, रुम नम्बर 309। ट्याप गर्नु
यस अगाडिबाट कि पछाडिबाट?
जहाँबाट गरे पनि हुन्छ, माथिपट्टि। ल
309 नम्बर। ल हाम्रो रुममा प्रवेश गरियो।
ल यसो त रहेन।
हामी बसेको होटल रुम 309 र क्याबिन छ। यताबाट झ्यालबाट यस्तो सहर पनि देखिन्छ। आएर फ्रेस भएर बसेको। ढोका यस्तो हुने रहेछ, बत्ती यस्तो हुने रहेछ, उल्टा हुने, बाथरुम यस्तो यसरी नै धारा र स्याम्पू पानी ढाल्ने ठाउँ ठाउँको फरक फरक हुँदैछ। अनि यो नौ यस्तो, यो चाहिँ ठिक लाग्यो मलाई, सानोमा ट्याक्क फुल ट्याक्क हुने। पर्दा राख्ने आइडिया, पर्दा राख्ने डन्डै चाहिएन कि ढलानमा सिधा यस्तो हालेपछि निकालिदियो आनन्दै। रुममा चाहिँ राख्ने तरिका, टेबल त्यो कपबोर्ड, अनि कपबोर्ड यति ठुलो के रुममा राख्ने कपबोर्ड एकदम मन पर्यो मलाई।
हेलो, ल राखेँ है त दाइ। हेलो।
यस्तो पो लिफ्ट भनेको यार। यो चाहिँ भियनाको लिफ्ट, ट्रेन स्टेसन, भियनाको ट्रेन स्टेसनमा आइयो हामी। U2 Karlsplatz, यहाँ पनि कार्ल्स प्लाज भन्ने रहेछ त। ल भियनाको ट्रेन पनि आयो, U2 Karlsplatz. उहीँसम्म जाने हामी कतिर? भियना स्ट्रिट दुई तले बस ल यो भियनाको डबल डेकर बस।
भियना सहरभित्र फिल्म फेस्टिभल लागेको रहेछ, ठ्याक्क हेर्न पाइयो। आमामा स्क्रिन, आमामा स्क्रिन, फिल्म फेस्टिभल लागेको रहेछ, लाइभ कन्सर्ट सहित। मिठो रहेछ यार यो त यार। त्यो देउतालाई खिच्न पऱ्यो माथि त। Yeah, is the beer bar. Yeah. Oh no, that is the beer bar. कस्तो रमाइलो यता त यार। Juice bar. Oh sorry. 9 बजे चाहिँ स्टार्ट हुने, 9 बजे।
हो र, त्यहाँ त कति 11 बजे लेखेको छ त कहाँ हो?
यहाँ स्टप गर्दै छोरा, त्यहाँ स्टप गर्दो न।
बसको स्टप।
स्टप। भियनाको सांसद भवन, पार्लियामेन्ट हाउस। गाडी कस्तो कुदाउने कि यहाँ त यार, हुँ कि हो। गाडी त हुँ कि हो। ल यो युरोपको भियनाको पार्क, पार्लियामेन्ट भवन अगाडिको त्यहाँ ग्रिनरी छ। यसरी रस बाबु हुनुहुन्छ यहाँ, म पनि चिसो देखिनु पऱ्यो। यसरी यहाँ मेन यहाँको विशेषता सिक्ने भनेको यो बिरुवाहरू रोप्ने, यो हरेकले आफ्नो रोप्न पाउने, कसको नाममा रोप्ने अलिकति तिरेर यसरी हेऱ्यो सिक्नुपर्छ हामीले। पार्कमा घरमा सबैले यसरी यो बिरुवा रोप्दा आफ्नो प्यारेन्टको नाममा, आफ्नो पितृको नाममा, कसैको नाममा रोप्दा यो सिक्नुपर्ने लाग्यो मलाई ठिक। Old museum of Vienna, old museum of भियनाको अगाडि राखेको मोनुमेन्ट।
युरोपमा एउटा ट्रान्सपोर्टेसन एकदम दामी, त्यसपछि पिउने पानी। ट्रान्सपोर्टेसन भनेको लाइफ लाइन, पानी भनेको लाइफ। त्यस कारण यहाँ पब्लिक प्लेसमा जहाँ पनि यस्तो पानी, धाराको पानी खान पाइने यस्तो गरेर यो चाहिँ मलाई खुब मन पर्यो। यसरी ठ्याक्क थापेर खान पाइने दायाँ बायाँ। Thank you सबै। Thank you. ल ठाडोमा राम्रो आउन्न, यस्तोमा राम्रो आउँछ हजुर।
होइन, इन्स्टाग्राममा हाल्नलाई क्या।
ल ल त्यसो। ल भिएना युनिभर्सिटीको एउटा चिन्ह जस्तै यो क्यापिटल अफ अस्ट्रियाको भिएनाको यो भिडियो 360। ल बाबुजी उता पानी थापेर आउनुभयो। ल उता जानु है तपाईँ, यता जानु। ल रस बाबुजी, पार्लियामेन्ट भवनको अगाडिको यो। ल वेल्ट म्युजियम अफ भिएना।
कस्तो चिसो, फ्रिजमा राखे जस्तै रहेछ।
ल अस्ट्रियाको भिएनाको पार्लियामेन्ट अगाडिको यो museum, Welt museum of Vienna. पानी थाप्नेको लाइन भयो अहिले फ्री अफ कस्टमा। यो चाहिँ राम्रो लाग्यो क्या मलाई। अनि त्यहाँ फुस्सो गरेर चिसो हुन पनि पाइने।
Oh, do they have bidet in China?
Raps Raps
Bidet, bidet.
Welt museum of Vienna, Austria. यो घोडा एक्का चाहिँ खुब मन पर्यो मलाई। यो घोडा मन पर्यो एक्का मलाई। के मूर्ति हो, के मूर्ति यस्तो यो यता पनि छ। कस्तो दामी डोम। ल यो डोम चाहिँ खुब मन पर्यो। पस गरेको धन्यवाद। यो हो भिएना सहर, अस्ट्रिया।
ल भिएना सहरलाई कति हेर्ने, आमा आमा आमा, कति डेभलप हो यार, कति विकसित हो। ए भगवान्, हैट। ए फेरि टुप्पा टुप्पा हेरे यस्तो देउता हुँदैछ नि यहाँ। है कति हो कति हो। एउटा स्वेटरको मूल्य 1.5 लाख रुपियाँ। ल ओ मम्मी, ल हेर्नुहोस्।
हजुर, सिक्किमको एमजी रोड जस्तो रहेछ त।
ल भिएना सहरमा एउटा घडीको 1.5 करोड 50 लाख, स्वेटरको 1.5 लाख। सोरुम यहाँ हो, यहाँ हेरेको एउटा स्वेटर 1.5 लाखको। पर्यटक भनेको यस्तो हुन्छ यी, पर्यटक आउने भनेको हेर, पर्यटक आउने भनेको यस्तो यस्तो ठाउँमा हो यी। ल हेर, ठाउँ छैन टेक्ने, सोरुमै सोरुम। यो चाहिँ म्याग्नेट किन्ने ठाउँ, म्याग्नेटहरू, सोभिनियर सप, ब्रान्डेड सप। ल हेर त पर्यटकहरू यस्तो हो कि पर्यटक आउने भनेको के को, अब यसरी भित्राउनुपर्छ हाम्रो नेपालमा। ए भगवान्, यसरी हो पर्यटक भित्राउने, पर्यटकलाई मनोरञ्जन गराउने भनेको एक्का। यसलाई त खासै धेरै लगानी त लाउँदो रहेन। ल ट्रेन चढ्न जाने बाटोको अगाडि जाराको सोरुम ओरिजिनल यो हो। ओहो, ल भिएनाको मार्केट हो। यस्तो स्कुटर खुब मन पऱ्यो कि मलाई यहाँ। गर्ने फिल्म सुटिङ भइरहेछ यहाँ। Nice to meet you. यहाँ पनि रहेछ यहाँ,
Mañana a lo mejor venimos, pero es rápido. Es una locura, ¿entiendes?
पनि हुँदैछ यहाँ।
Vamos a ver las tienditas por allí. Oye, niño, tú no tienes que aprovechar.
Music video हो कि TikTok creator, content creator हो, influencer, media influencer, social media influencer. नक्कली कुकुर लिएर 8 बज्यो साँझको, बेल पनि लायो। यस्तो साइनिङ उज्यालै छ अस्ट्रियामा। अस्ट्रियामा यस्तो यो ब्रिना नि अस्ट्रियन ऱ्यापर, ब्रिना BRIYNA Austrian rapper. क्रुहरू ब्रिना कति मिठो स्वर हो यार। हेल्थ ड्रामा।
घडी
ल।
नराम्रो भनेको एउटा मान्छे पनि नदेखिने यार। ए सब सेलेब्सहरू। ल भियनामा पूर्व बागलुङको भाइहरू पनि भेटियो यसरी यसरी इटरीबाट, इटरी बागलुङ भाइहरू।
इटरी इटरी।
अनि हामी पोखराकोहरू ल
पछाडि सब्जेक्टसँग
शमशेरसँगै ह्याप्पी आवरमा।
कति वर्ष भयो आएको?
ल अस्ट्रियामा आएर भात के र इन्डियन खाना, यता के अरे रप्सी हो आलु र फिङ्गर चिप्स र ऊ यता चाहिँ चाउमिन खाइँदै।
फिङ्गर चिप्स।
ल यता भाइहरूले पनि चाउमिन खाँदै,
त्यो पनि धेरै रहेछ।
ऊ ट्राम नै अगाडि रप्सको घर जाने बाटो, आमा छोरा अघि पछि। ल म बुढो मान्छे सबभन्दा लास्टमा। खै यता हेर ल सबैले, खै ल यता हेर, हेरिहाल। ल बा यहाँ बाटो बाटोमा स्याउ यस्तरी रुखमा, हाम्रो नेपालमा पनि यस्तै रोप्नुपर्छ कि मैले भनेको पहिला पनि। पखाइ ए स्याउटी पनि पाइन्छ। सहर यस्तो सहरको बिचमा ड्याम क्यानल अनि पानी रस वर्षे अनि यस
ऊ निम्फेनबर्गर प्यालेस, निम्फेनबर्गर प्यालेस।
के प्यालेस, निम्फेनबर्गर प्यालेस।
माछा
माछा र ऊ एकै ठाउँ मिलेर बस्ने, कत्रो कत्रो माछा हो यार।
यत्रो ए ढड्डै ढड्डै हुन्छ यहाँ कत्रो।
यहाँको माछा अनि माछै मार्दैन।
अनि यो पालुवा माछा
सोपिस हो त्यहाँको। ओ कत्रो माछा यार।
यसलाई हो नि त, योभन्दा ढड्डै छ क्या अझै माथि माथि अझै हेर्नु।
ऊ त्यहाँ रहेछ ढड्डे। ऊ कत्रो, ओ कत्रो यार माछा त।
पानी अझै सफा हुन्थ्यो, अहिले अलिक धमिलो भयो।
ल मेरो खिच त।
Mom and dad in Nymphenburger Palace. ल अब हामी जाँदैछौँ निम्फेनबर्गर प्यालेस हिँड्दै हिँड्दै।
ल यो एरिया पहिलाको राजदरबार निम्फेनबर्गर प्यालेस। ल यता हेर्नुहोस् है तपाईँहरू, ल निम्फेनबर्गर प्यालेस जमानाको नेपालको नारायणहिटी राजदरबार भने जस्तै 360मा खिच्दैछु मैले। ल यो पुरै निम्फेनबर्गर प्यालेस, रोयल प्यालेसभित्र हामी छिर्दै म्युनिक जर्मनीको। फेरि हावा चल्यो।
कति ठुलो यार रप्स, कति ठुलो छ यो? ए यहाँ रहेछ होइन मेन पछाडि सेन्टर उहीसम्म कति ठुलो एरिया हो। रप्स र भर्से प्यालेसको छतमा पुगेर फोटो खिच्दै यस्तो सिँढी उठ्दै लिँदै जाने। खै त हेर ल, यता हेर हौ दुनियाँ,
माथि ताल छ एउटा स्टानबर्गर भन्ने छ ताल, तालबाट यहीँसम्म आउँछ पोखरी, अनि यहीँबाट फेरि यही क्यानल हुँदै हुँदै त्यो अहिलेको पानी गएको छ।
ल हेर।
निम्फेनबर्गर प्यालेसमा आज ग्रिक भगवानहरूको स्कल्पचर, यहाँ चाहिँ नेपाली भगवान, मेरा भगवान।
यता पनि ल्याउनु नि जङ्गलमा यहाँ बस्दै। अनि निम्फेनबर्गर प्यालेसबाट साट्ट घुमेपछि राइट साइडमा फेरि अर्को पार्क रहेछ, यस्तो दामी। हिजोको अस्तिको पार्कमा पनि थियो है, चिसो ठाउँ भएर सल्लो। यता हेर्नुहोस्, यो नेपालको रोयल प्यालेस जस्तो रहेछ यता भित्रको। यो चाहिँ नेपालकै रोयल प्यालेस जस्तो जस्तो रहेछ क्या भएको नि त जगतमा, त्यही भएर जाने माछालाई फर्स्ट प्रायोरिटी हो नि त। कस्तो खालको यो गेट के होइन जाने।
जाउँ न त्यहाँबाट फुलसुल भएको छ।
कस्तो राम्रो भएछ।
अँ, यो फुल चाहिँ मम्मी अहिले त सुकिसक्यो, यस्तो चरा जस्तो भएर बस्छ क्या, यस्तो यस्तो निकालेर यो फुल।
कुन चाहिँ? यो त नेपालमा नि हुन्छ त।
प्यालेसको नजिकै पिउने पानी पनि सुविधा, डाइरेक्ट धाराको पानी खान पाउने, पिउन पिउने यस्तो सफा के जर्मनको पानी डाइरेक्ट। कोही कोहीले त टोइलेटभित्रैको पानी पिउँदैन झन् यार, टोइलेटमै बसेर हामीलाई त अलि अप्ठ्यारो लाग्यो मलाई त। ड्रिङ्क वासर भनेको पिउने पानी, ड्रिङ्क भनेको पिउने, वासर भनेको पानी। यस्तो हो नि यार सुविधा भनेको पब्लिकलाई।
बाबा उनीहरूले फुटिदिन्छ क्या लाई त।
60 ओके स्लोली।
वान
मेला जस्तो लाग्ने रहेछ यहाँ पनि। कस्तो बस्ने ठाउँ। ओलम्पिया पार्क, ओलम्पिक पहिला भएको स्टेडियम फर्स्ट होस्ट गरेको यहाँ जर्मनले, त्यो ठाउँमा आउँदै हामी यो पानी जम्मा गरेर क्यानल बनाएर सहरको बिचमा टक्क चाहिँ नहर बनाएर लाने पानी जम्मा गर्ने ठाउँ। सब कृत्रिम, पहाड पनि कृत्रिम, जङ्गल पनि कृत्रिम, त्यसरी त्यहाँ पनि त्यस्तै छ। सब बनाएको यो पहाडहरू ताल जस्तो चाहिँ त्यो हो ओलम्पिया टावर, यहाँको फेमस टावर एउटा म्युनिकको। खै रप्स र वर्ष त कता पुगे उहाँले लिएर मान्छेले बनाएको ताल
सब बनाएको पहाडै
पहिला ठाउँ खाली हुनु पऱ्यो नि त। सबसे फेमस टावर जर्मन म्युनिकको।
आउनु स्टेडियम हेर्न, स्टेडियम हेर्नु आउनु, स्टेडियम हेर्नु आउनु क्या।
के भन्यो? कताबाट जाने हो?
यसलाई पज गरेर मतिर फर्काउने कसरी हो?
त्यो हुन्न। खै कहाँ छ जिप लाइन?
ऊ त्यहाँ
ए
उहाँदेखि मलाई एकदम सुन्न मन लागेको छ।
ल ओलम्पिया स्टेडियमको यहाँ खेलौँ न, यहाँ आजभोलि कन्सर्ट हुन्छ, सुपर स्टार सिङ्गरहरूको कन्सर्ट हुन्छ।
उहाँ जाने त्यहाँबाट हेर्नु।
ल स्टेडियम यही हो।
भित्र सिनी कतै थियो कि ठाउँ?
ल त्यो डाँडामा चढ्न जाऊँ भन्थ्यो छोराले, 15 मिनट हिँडेर कहाँ जाने चरा त है।
के को बोट रहेछ यो? स्याउ हो कि क्या हो?
मान्छे टुप्पामा पुग्यो। यस्तो डाँडो त हाम्रो नेपालमा कति छ कति छ, सराङकोटको डाँडो हो नेचुरल, यो बनाएको डाँडो। ल यता हेर छोरा, ल यता हेर छोरा।
के अरे
चेरी हो कि आरू होला, जङ्गली आरू, स्याउ हो।
कत्रो पुच्का पुच्का है स्याउको।
ल आमा छोरा म पनि यहीँ जोइन भएँ। ल ओलम्पिया स्टेडियम ऊ त्यो। ल
Die nächste Vorstellung geht gleich wieder los.
Und einer geht noch. Einer geht noch ein. Letzter. Jetzt, komm, macht einen Treffer. Zum Sieg.
यो हाम्रो लेक साइडमा भएको जस्तो रहेछ डिज्नील्यान्ड, लेक साइडमा भएको मिनी डिज्नील्यान्ड जस्तो रहेछ क्या।
Es geht los, Vorsicht.
Olympia Tower of Munich.
Die verlieren sich Knopf verloren, Unit.
ओ सबभन्दा टपमा त्यो बल्ल झर्छ।
ब्रेक लाउने ठाउँ हुँदो रहेछ क्या है। आफै ब्रेक लाउँदा
जान्छ।
हो, त्यहाँ डल्लो भएको ठाउँ ब्रेक लाग्छ।
ओलम्पिया पार्क होइन, ओलम्पिया स्टेडियम, ओलम्पिया स्टेडियम यता। यो त यस्तो यो बस्ने मान्छेलाई बनाएको रहेछ क्या यो पार्कमा है।
भिडियो हो।
हजुर
हामीलाई पनि खिच है।
खिच्नु भएको छ। यो चाहिँ के, यो चाहिँ ठिक लाग्यो कि पार्कलाई कभर गरेको पुरा।
Olympia stadium.
Olympia स्टेडियमबाट र ओलम्पिया टावरबाट बाहिर निस्किनु लागेको। अनि यहाँ आएर बाटो हेर, यहाँ बाटो हेर, ल यता हेर आमा छोरा, यस्तो हो नि इन्जिनियरिङ भनेको। ल हेर त ओटुको टावर, ओटुको टावर।
घर
आमा कन्स्ट्रक्सन भनेको यस्तो हो नि। हेर त बाटो
परको हरियो घर।
ओटु। ल मलाई रप्स यस्तो हो। बाटो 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 ल मैले ऊ बिएमडब्लुको टावर, बिएमडब्लु टावर पनि रहेछ नि त त्यहाँ, बिएमडब्लु टावर। यस्तो हो नि वर्ल्डको बेस्ट चोइस गाडी कम्पनीको टावर बिएमडब्लु। कस्तो राम्रो पार्क हो यार, सब बनाएको यार। यो त अब ओलम्पिया स्टेडियमको पार्क त कुरै छोडिदिउँ, यो 100 वर्ष अगाडिको। ल इन्जिनियरिङ यहाँको इन्जिनियरिङ यस्तो हो नि बाटो। यो हो नि त रोड म्याप भनेको, रोड भनेको यार। यस्तो पो हो त नि रोड भनेको यार। आमा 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 आमा, ओ my God. ल बिएमडब्लु सोरुमको अगाडि यता बिएमडब्लु, यता अर्कोतिर ओटो, यता ओटो। आमा रोड
लाइनमा
पेन्टा प्रब्लम छ तपाईँसँग?
ग्यास्ट्रिकको।
यता ओटो, यता ओलम्पिया टावर, अनि यता आएर रोड हेर बिएमडब्लु सोरुम।
को आफ्नै ग्राउन्ड रहेछ यो, टेक्निकल इन्स्टिट्युट म्युनिकको क्याम्पसको युनिभर्सिटीको। यस्तो राम्रो यार, सहरको बिचमा यस्तो पार्क, यस्तो ग्राउन्ड, पानी पनि हुन्छ। यस्तो पो हो यार बिल्डिङ भनेको यार। आहा, के घरहरू कति ग्रिनरी हो फेरि घरहरू पनि। सहरको बिचमा यस्तो हरियाली, 6 लाइन रोडको।
Ach so.
Continue straight to stay on Wintrichring, then use the left two lanes to turn left onto Menzinger Strasse. Use the left two lanes to turn left onto Menzinger Strasse.
Hab ich Angst.
Continue for 1 kilometer.
Und schimpft da mich, du bist im Gymnasium halt. Muss die Rechtschreibung drauf achten. Schreiben.
कस्तो राम्रो घरहरू।
Nein, das ist nicht wieder das Wort meiner Schule. Araberin.
यहाँ बस्न राम्रो यस्तो ठाउँ।
हालेको।
कताबाट? को यो किचन रुमबाट बाहिरको टेरिस, अनि यहाँ यस्तो हुने रहेछ गार्डन। यहाँ ट्र्यासहरू राख्ने ठाउँ यस्तो राम्रो हुने रहेछ। घरहरू, गार्डनहरू बच्चा खेल्ने प्लेग्राउन्ड, यता अगाडिको पार्किङ एरिया। हिरोहरूको एकदम ठुल्ठुलो हुने कि खै ल। यता साइकलमा जाने बाटो, साइकल निकाल्दै छोराले। ल सपिङ गर्न गयो छोरा हाम्रो घरको भनेर। ल वर्षले पकाउँदै बिहान खाजा खाइयो। यो साइकल रस बाबुको। ल ल घर आइयो, दिनभरि डुलेर हिँडेर रेक्स फिल्म हलमा पछाडि। ल म घरभित्र बसौँ अब कलाएर। जर्मनका कोकाकोला,
ओपनर के जरे ओपनर
जर्मनको कोकाकोला। ल जर्मनमा चाहिँ भेज इन्डियन रेसिपी फुड्स, कस्तो राम्रो मिठो। यो कोकाकोला अरे। ल कस्तो खालको कोकाकोला हो यो?
हो कि
छैन चाबी
हो? के भन्छ अरे यसलाई?
चलाउने हो?
के भन्छ अरे बाबु यसलाई?
Scooter.
E scooter,
ई स्कुटर?
E scooter, इलेक्ट्रिक स्कुटर के
ए ल।
ल टुम कलेज, टुम युनिभर्सिटी गाडी, टेक्निकल इन्स्टिट्युट अफ म्युनिक युनिभर्सिटीको गाडी राखेको, छोराको युनिभर्सिटीको। ल विदेशी खानेकुरा यस्तो पाउटी, फेरि ए रस के हो यो केरा, दामको केरा राम्रो पनि कफी खाने हुँदैन त। ब्रेड पाउटी, खालि पाउटी, भक्कु पाउटी घुमिरहेछन्। अनि मिन्चिया, अनि त्यसपछि आएर यहाँ यो अचार, यो चाहिँ चनाको अचार मिठो रहेछ।
अर्कै हो यो त अब।
यो चाहिँ त्यत्रो खाली यहाँ जुस दही। ल ल हे यहाँ देखियो बल्ल कन्स्ट्रक्सन बनाउनु लागेको, क्रेन नै बिल्डिङको माथि। ल अब हेलिकप्टर आएर झार्छ अरे। यो हरियो हरियो ताल लागेको ठाउँ कति तल्ला यो त? 200 तल्ला होला त। यता हेर, यता पनि त्यस्तै छ, आयो भने फेरि। ल हेरौँ बिल्डिङ अब 200 तल्ले। आमा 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 बिल्डिङ राइट, स्वर्ग यहाँ रहेछ, हामी यहाँ स्वर्ग भन्दै भएछ। आज यहाँ प्रोग्राम रहेछ यिनीहरूको, यस्तो यस्तो लुगा लाएर हिँड्नेछन्।
Anime convention.
हामी पनि हेर्न जानु पर्यो भनेर पसिँदैछु। यो 250 तल्ला होला ल यो घर, त्यहाँसम्म 10 तल्ला हुँदो रहेछ। यो चाहिँ भने बल्ल 40-50 तल्ला। यो बिल्डिङ अफिस डिसी टावर हेर्नलाई यसो गरेर टोपी समातेर बल्ल यसरी हेरेपछि भ्याइने रहेछ टुप्पोमा। आमा आमा ऊ बल्ल यता यस्तो ढल्के रहेछ, यसरी हेरेपछि बल्ल यसरी त नदेखिने, यसरी त नदेखिने, यसरी।
मलाई पनि जोड।
तिमीलाई पनि जोडिदिन्छु।
घर बनाउँदैछ। यस्तोमा सिमेन्ट बालुवा ऊ कसरी लान्छ होला है?
ल जहाज पनि गयो। ल हेर ठ्याक्क। ल यो फुल भनेपछि नि र बोट बिरुवा भनेपछि मेरो बुढी तुरुक्कै हो नि। ल कताले कताले घर त। टावर यो भियनाको कन्भेन्सनल हलको टावर।
अब मलाई पनि
यो कन्भेन्सनल हल रप्स आइराख्ने 4-4 महिनामा। आज यहाँको गाई जात्रा रहेछ। त्यो त भाइ कोहीले मान्दैन।
ल ल ल।
यो होला एसियन फुड, भात माछा तरकारी टोफु मिठै रहेछ। मान्छे गनागुनी पराउनु रहेछ अलि फिलिपिन जस्तो त फिलिपिन जस्तो। बिल्डिङै दामी दामी के यो भियनाको त। आमामामामामा कस्तो पो हो त नि यार सहर भनेको, डेभलप भनेको युनिभर्सिटी। ल हेर रोटेपिङ जस्तो जाँड खाने अनि त्यहाँ घुम्ने अनि के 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 मुटु नै मुखमा आउने। यामा यी त कति साहसी हुने यार है। हेर त हाइट अनि झर्दै आउने झऱ्यो height. University
Business and economics.
Business and economics university झुन्डेको building.
Building होइन तेर्सो ठाडो।
आज शनिबार ठ्याक्कै पुरै छुट्टी हुने रहेछ।
यो तेर्सो बिल्डिङको फोटो खिच्नु।
ल ल ए झुन्डेको बिल्डिङलाई कसरी बनायो होला नि यार, कहिले बनायो होला, कहिले बनायो नि, कुन फुर्सद पायो होला नि यार, कतिजनाले बनायो होला नि। आमै आमै नि। हैट। ल भियनाको डिस्ट्रिक्ट 1 रोलेक्स कम्पनीको बिल्डिङ क्यासिनो विन। यो डिजिटल एडभर्टाइजमेन्ट बोर्ड चाहिँ विज्ञापन छाप्ने बोर्ड चाहिँ खुब मन पऱ्यो कि मलाई यो देशको युरोपको। सर घुम्छ पोस्टर पनि टाँस्न मिल्ने कहीँ कहीँ digital. Double decker tourist bus यो।
From 19 euros. You are in the capital of West Berlin.
खै खै यस्तो पो हो त नि पार्क भनेको यहाँ। खिच्छु त नि। यस्तो पो हो त नि पार्क भनेको यार। मान्छे मान्छे छ। ल माताश्री आयन पुत्र र छोराले हामीलाई घुमाइदिनु भयो, स्वर्ग देखाइदिनु भयो। धेरै धेरै धन्यवाद, आभार। नसोचेको इच्छा पुरा गरिदिनु भयो। म हिँड्दै गर्छु।
पाताल लोकबाट अब पृथ्वी लोकमा जाँदै हामी। मेट्रो ट्रेन स्टेसन पाताल लोक, अनि ट्रेन ट्राम स्टेसन मान्छे हिँड्ने धरती लोक, अनि आकाशमा उड्ने चाहिँ जहाज चाहिँ आकाश लोक। पाताल धरती आकाश लोक। धरतीमा आइयो अब। पातालबाट धरतीमा प्रवेश गर्ने हामी। अब धरतीमा आइयो, जमिन धरतीमा आइयो। आकाश चाहियो, आकाश आकाश लोक अब।
डिपार्टमेन्टल स्टोरमा यस्तो
कोका खाने रे बाबाले
खाने बाबा
बाई बाई।
कोक त नखाऊ के।
ल एयर बस्ट सबभन्दा ठुलो जस्तो छ, चारवटा धुवाँ फालेछ आमा। उताबाट एउटा गयो, गयो, उताबाट एउटा आयो, एउटा
यो पनि यताबाट यिनीहरूको रुट कस्तो मिल्यो होला है।
होइन त्यहाँ एकै ठाउँ जस्तो भएन नि त्यो दुइटा।
अगाडि भाइ
वे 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 यस्तो
कस्तो जस्तै।
त्यो हो कि ठुलो एयरबस भनेको A380 800। हामी आएको यसैमा। मम्मी तिमी गएर, मम्मी तिमी जाऊ न।
होटलमा ढोका खोलेको।
ढकल्नै गाह्रो।
यो खोली कहाँबाट?
फलाफल ऱ्याप।
फलाफल ऱ्याप एकदम मिठो छ, इरानी खाजा। कटिबल जस्तो जस्तै हो।